हिँड्दा हिँड्दै बगाइदिन्छ कि गाडी हिँड्दा हिँड्दै माथिबाट उर्लेर आएको हुन्छ, झट्ट झट्ट झट्टै बगाइदिन्छ।
अँ
हाम्रो महाकाली रास गर्दाखेरि गेट खोल्नु के त्यस्तै
त्यस्तै खानै पाइन्न।
गाडी फस्छ कि त्यहाँ।
हेर्दै हिँड्नु होला, आउला हामी हिँड्ने बेला।
आउन्न। हामी त पूजा हिँडेका छौँ, त्यस्तो कहाँ हुन्छ र?
त्यही त।
धर्म गर्न हिँडेका छौँ।
आँधी खोला भन्ने यही छ होइन?
होइन,
यो त बढिया रहेछ।
आँधी खोला त हाम्रो गुल्मीमा त अगाडि जानुपर्छ।
यता होइन क्या, उता हो आँधी खोला त। पोखराबाट आउने बाटोमा हो।
होइन, हाम्रो गुल्मीको आँधी खोला यता छ।
आँधी आउने खोला।
आँधी खोला त्यहाँ कुमाल गाउँ, कुमालै कुमाल छ, अर्को गाउँै छैन।
आँधी खोला भन्ने ठाउँै छ कि।
त्यही हो कि।
आँधी खोला बजार छ। उताबाट आउँदा हो पोखराबाट 10 चोटि आएछु म।
कहाँ पर्छ?
पोखराबाट आउँदा पर्दैन, असल यता बिचाएको
कि। मैले 10 चोटि लिएर आएछु, 10 चोटि। 10 भन्दा त बढी आयो। खोला पनि छ, बजार बनाएको छ, यहाँनिर बजार छ। सेलको बनाउँछ, सेलको झुला छ।
देवी, कस्तो छ?
बोल्नै छोडिन्।
बेहाल हुनुहुन्छ बाबु, बोल्न सक्नु छैन, आँखा बन्द छ।
अँ, आँखा त बन्द राख्नु।
ठिक छ, ठिक छ।
जस्तो आउँछ नि।
अब एक घन्टामा पुगिन्छ।
गरम भयो।
कसले त्यसो गरे?
ए।
बाटो आयो।
पिच छैन गुरुजी अगाडि?
अब अलिअलि छ, अलिअलि छैन, त्यस्तै त्यस्तै छ।
अँ हो।
भत्किएर होला नि।
त्यहीँ पार्छ भाउजू।
आम जाने बाटो।
बास गर्नु न।
आम त गाउँ जाने बेला यस्तै गाउँ जाने होला।
कस्तो राम्रो छ जग्गा। गाई भैँसी पाले, ठुला गाई पाले। 5 माइल।
के रहेछ र बेरा लगाएर?
ए, 3 माइल, 3 माइल।
के रहेछ नि?
बालु बेच्ने।
खालि बालु आउँछ।
यो गाडी आउने खोला।
खालि बालु आउँछ, बालु।
हेर्नु न कस्तो आएको ले।
बालु आउँछ, खालि लेदो आउँछ, खालि लेदो आउँछ, खालि लेदो आउँछ।
डेन्जर खोला अब एकदम।
खालि लेदो आउँछ कि।
सबै पहाडैबाट त होला।
अँ।
आउँदो बढ्दाखेरि नि।
गुल्मीको त बाटो
बाटो बनायो।